हेलो नमस्ते सबैजनालाई। यो मेरो दोस्रो भ्लग हो। म चाहिँ बुटवलबाट गुल्मीको लागि जाँदैछु टिकाराम भाइसँग।
यो उपल्लो हाइवे भएको त हिजो तपाईँ आएको, अनि हाम्रो घर छिर्नलाई यो पनि ठुलै बाटो रहेछ है त्यसो भन्नुभएको थियो नि हिजो हजुरले। यो भित्री बाटो
तर फोर लेनै रहेछ है यो पनि।
अहिले बनाउँदैछ है, हाम्रो घरसम्म अलि पुग्यो होइन। अनि हाम्रो घर फेरि यहाँबाट 15-16 किलोमिटर तल होला।
यो चाहिँ बुटवलबाट म र भाइ चाहिँ गुल्मीको लागि जाँदैछौँ, त्यो पनि स्कुटरमा के। बर्खा छ तैपनि जाऊँ न भन्ने कुरा भयो। अनि भाइ र म चाहिँ बुटवलबाट गुल्मी जान लागेको, भाइको चाहिँ पुर्ख्यौली गाउँमा।
हामी अहिले चाहिँ बुटवलको व्यस्त सहरलाई छिचोल्दै अलिकति अगाडि पाल्पा जिल्लामा पर्ने यो सिद्ध बाबा मन्दिर, नेपालकै एकदम प्रख्यात मन्दिर मध्येको एउटा यो मन्दिर हो। हामी चाहिँ यो मन्दिरमा छौँ अहिले। म चाहिँ मन्दिर दर्शन गर्न केही भाइलाई अलि अगाडि छोडेर म चाहिँ मन्दिर दर्शन गर्न एक्लै आएँ यहाँनिर। अनि एकदम सुन्दर दृश्य छ, पहाडको दृश्य, यो माथि परेवा छ, एकदम रमाइलो दृश्य छ। यो चाहिँ पहिरो गइराख्ने ठाउँ मध्येको एउटा ठाउँ हो यो चाहिँ। अहिले चाहिँ हामी कन्टिन्यू यात्रामा छौँ। हामी चाहिँ त्यो सिद्ध बाबा मन्दिर क्रस भइसकेपछि दोभानबाट अलिकति माथि छौँ। तिनाउ खोलाको छेउछेउमा हामी चाहिँ गइरहेछौँ। भाइ र म चाहिँ स्कुटरमा छौँ। अलिकति हिलोले गर्दा कठिनाइ भए पनि खासमा चाहिँ यो रमाइलो दृश्यले गर्दा त्यो कठिनाइलाई कुनै पनि महसुस हुन दिएन, एकदम रमाइलो।
म हिजो काठमाडौँबाट बुटवल आउँदै गर्दाखेरि एफएममा सुने हो कि यो के ठाउँ रे?
हजुर, यो पाल्पा हिउँदे खोला।
हिउँदे खोला।
हजुर,
एकतर्फी बाटो सुचारू भयो भनेको थियो, बाटै एकतर्फी रहेछ नि त यहाँ त, भत्किसिएको छ है, एकदम खतरा रहेछ यहाँनिर बाटो। किन त्यो फसे अगाडि भाँसिएछ नि है, ल बर्बाद भयो त, भाँसिएछ नि यहाँनिर। हामी झर्नुपर्छ भाइ,
हेर्नु त हिलो पनि भयो त,
झर्नै पर्यो,
कता छ बाटो,
जाउँ अगाडि
खुट्टा नझार्ने तपाईँ एकजना हिलो भयो सबै किन हिलो हो नि, दलदल रहेछ कि।
झरे। यो तिनाउको हिउँदे खोला चाहिँ लास्टै अलि अप्ठ्यारो बाटो चाहिँ यहाँनिर रहेछ है।
कस्तो पहिरो गएको आइपुग्यो।
यो पारीको डाँडा चाहिँ सर्वोत्तम सिमेन्टको खानी यही हो।
हजुर, हो
यही ठाउँबाट चाहिँ ढुङ्गा निकालेर सिमेन्ट बनाउने होइन त।
हो हो।
हामी चाहिँ अहिले कुन ठाउँमा छौँ ठ्याक्कै?
हामी अब केराबारी भयो क्या।
हिउँदे खोला क्रस भइयो, अब केराबारी आउँछ है। दामी छ दृश्य चाहिँ, दामी छ क्या, पुरै मासतिर स्याउ फल्ला जस्तो छ नि ठाउँ त। स्याउ पनि फल्छ उता गुल्मीतिर?
यहाँ जङ्गलै भयो, केरा बाउनी भएर यो ठाउँको नाम केराबारी भयो।
केरा खाने केरा हो कि नखाने?
हो, केरै खाने जङ्गल उता पारी जङ्गल छ, सबै केरै खाने, केरै फल्ने पाउँछ नि
केरा फल्छ, खान पाउँछ? ए लगाएको होला है जङ्गलको सामुदायिक वनहरू।
जङ्गलमा हावा केरा त खान्छ, आफै उम्रेको होला वन केराहरू त।
हामी चाहिँ अहिले पाल्पा जिल्लामै छौँ। पाल्पा जिल्लामा चाहिँ यो हामी खाजा खान झरिरहेको छौँ। जोरधारा भन्ने ठाउँमा चाहिँ हामी खाजा खाँदैछौँ। हाम्रो भाइले चाहिँ नियमित खाजा खाने ठाउँ रहेछ यो चाहिँ। एउटा मैले देखाएको दृश्य चाहिँ अनौठो दृश्य मान्नुपर्छ। भाइलाई नचिन्ने मान्छे चाहिँ प्रायः मैले भेटिनँ है बाटोमा। स्टिल हामी चाहिँ जोरधारामै छौँ। खाजा तयारी हुँदैछ। खाजा तयारी हुँदै गर्दाखेरि म चाहिँ पछाडिपट्टिबाट गएर एकदम रमाइलो दृश्य देखेर मैले चाहिँ कैद गर्नु मन लागेर मैले कैद गरिरहेको छु अहिले चाहिँ।
के भने अरे भाइ? खाजा फेरि भनौँ, खाजा फेरि भनौँ त।
के खाजा खाजा बटुक, चना, अन्डा, अनि स्पेसल भनेको यहाँको बटुक हो है। अनि चुकौनी फेमस,
जे जे छ यहाँको फेमस खाउँ नि त होइन?
अब चिया माछा।
चिया माछा त खाइरह हो, यहाँको फेमस खाउँ लोकल।
यहाँको फेमस के होला त्यही भन्नुहोस्। यहाँको फेमस पनि माछा। यहाँको फेमस बटुक हो, बटुकै बनाएको आज।
हो र?
ए रहेछ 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 बटुक।
के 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 नाम त्यसको? बटुक भन्छ? ए बटुक, बटुक भने ऊ त्यो सानो सेललाई बटुक भन्छ, सानो सेल होइन बटुक।
यहाँ हेर्दा
दिदी चाहिँ सेल पकाउँदै हुनुहुन्छ। जोरधारामा छौँ हामी चाहिँ अहिले।
अन्त मोटा मोटा
अनि गुरु त्यो गाडीको
हजुर, यो बाटो यो गाडीको
ए ए ए ए यो गोलो गोलो भएको छ बटुक हो।
गोलो गोलो भएको ल सुरु गरौँ।
अनि यो चाहिँ यो के हो यो?
यो आलु पकौडा, यो प्याज पकौडा।
ए ए पकौडा। अनि यसलाई के अर्को के भन्छ अरे? पकौडा होइन, खाम, म त खाइहाल्छु एकछिनमा गङ्ग खाम।
खाम बाह्र बाह्र किन बाह्रै होला यो?
बाह्र चाहिँ
बाह्र मासको भन्छ।
मासुमा चाहिँ यसो तार्दैन, बाह्र यसरी यसरी तावा वरिपरि पकाउँछ होइन। यो चाहिँ पुरा तारेको क्या, मैले नतारेको खाएको छु, तेल हालेको हाल्न त होइन, तावा जस्तो बनाएको क्या।
बाह्र तार्दैन, तार्छ। हामी गुल्मी बागलुङको पूर्ति भने यताबाट पोखरातिर भयो, मनाङ मुस्ताङ सबै यो।
यो बाटो चाहिँ पोखरा जान्छ होइन, पाल्पाको बर्दुङ पोखरा जान्छ यो बाटो चाहिँ।
हजुर पोखरा। अब यता हामी अगाडि गुल्मी।
हामी चाहिँ यो बाटो गुल्मी जाँदैछौँ है। यहाँ चाहिँ ट्राफिक प्रहरीको बिट रहेछ, बुर्तुङ
बर्दुङ
बर्तुङ बर्तुङ। तानसेन 4 किलोमिटर छ। अब हामी तानसेन पुग्दैछौँ। माथिदेखि तानसेन छ। यतिखेर हामी चाहिँ पाल्पाको तानसेनमा छौँ। पाल्पाको तानसेन ऐतिहासिक नगरी, जसको अहिले हामी चाहिँ टुँडीखेलमा छौँ। पाल्पाको टुँडीखेलबाट हामी रमाइलो दृश्य कैद गर्दैछौँ। यो चाहिँ टुँडीखेल, पाल्पाको टुँडीखेल हो। अहिले चाहिँ हामी पाल्पामा छौँ। पाल्पाको चाहिँ ठ्याक्कै यो तानसेन नगरपालिका हो। हामी चाहिँ तानसेनमा छौँ अहिले। यहाँ मिसन हस्पिटल कहाँनिर हो ठ्याक्कै?
त्यता अगाडि त्यता अगाडि
अझ अगाडि होइन, यसको सिधै अगाडि चाहिँ मिसन हस्पिटल छ। भाइ टिकाराम भाइ मलाई चाहिँ आज घुमाउन लगिरहेछन्। एकदम रमाइलो ठाउँ हेर्न पाइयो, खुसी लागेको छ मलाई चाहिँ। एकदम दामी दृश्य छ माथि तानसेन, पुरा तानसेनको पुरा ठुलो अक्षरमा चाहिँ माथि भित्तामा तानसेन लेखाएको छ। दामी ठाउँ रहेछ यो चाहिँ।
श्रीनगर,
के ठाउँ?
श्रीनगर पाल्पाको श्रीनगर भनेर
पाल्पाको श्रीनगर। ए पाल्पाको श्रीनगर होइन, डाँडाभन्दा पारिपट्टि गाउँ छ अर्को। पाल्पाको श्रीनगर। यहाँ चाहिँ के गेम प्रतियोगिता भइरहेको छ, फुटबल प्रतियोगिता भइरहेको छ है? फुटबल पनि होइन होला यो त, मिनी फुटबल जस्तो छ यो के अरे फुटसल जस्तो। एकदम दामी ठाउँ, एकदम सुन्दर ठाउँ। योभन्दा अगाडिको मेरो भ्लग रोल्पाको हो, तर रोल्पामा यति रमाइलो खालको जङ्गल चाहिँ देखिएन। यहाँ त दामी खालको रहेछ, एकदम लगाएको जस्तो। यो लगाएको हो कि आफै उम्रे होला, लगाएको छ है।
तानसेनभन्दा अलिकति माथितिर भैरवस्थान मन्दिर छ। हामी चाहिँ त्यहाँ जानलाई अलिकति समय छैन, त्यही भएर हामी तलबाट जाँदैछौँ। त्यो चाहिँ ठ्याक्कै भैरवस्थान मन्दिर हो माथितिर। त्यसको चाहिँ सानो मन्दिर होइन यो।
यहाँबाट जाने,
यहाँ चाहिँ एउटा दुःखद घटनाको चाहिँ एउटा ठाउँ रहेछ यो। बागलुङको बुर्तिबाङबाट बुटोल जाने गाडी एक्सिडेन्ट भएर यहीँबाट चाहिँ यो पुरै जङ्गल माडिएको छ। 6 जना मान्छेहरूको चाहिँ यहीँ डेथ भएर छ। 6 जना मान्छे मरेको होइन भाइ यहाँनिर?
6जना यहीँ, 2जना उता 8जना।
8 जना। ए 8 जना मान्छे मरेको है। कति टाढा गएछ यार, त्यहीँ रोकिया हो कि क्या?
यहाँबाट लगभग 100 मिटर पर छ।
ओहो, दुःखद घटना रहेछ यार। कसरी यस्तो भयो होला है? उता ए पारीको चाहिँ अर्गेली।
त्यहाँ थियो होला, त्यहीँ जाने हो हामी।
ए कस्तो दामी ठाउँ छ यो
यतिको त बचेर आएको
लगुवा।
त्यहाँ बुढो जाने कतिजना
ए नमस्ते सन्जय नानी, तिम्रो जानला? भोलि भेटौँला अब, भोलि पर्सि फर्किन्छु। भोलि भेटौँला।
बिच बाटोमा बहिनी अमृता र मेरो चाहिँ भेट भयो। फेरि भोलि भेट्ने बाचासहित हामी छुट्यौँ। फेरि
अघि कहाँ भेट भयो अरे हाम्रो?
जोरदार
जोरधारामा चाहिँ हाम्रो भान्जासँग भेट भएको, अहिले फेरि गाडी चाहिँ भेट भयो होइन।
यो जोर त्यो फेरि
हामी चाहिँ भेट भइसक्यो, बहिनीसँग बोलेको छु।
बहिनीसित भेट भयो किन हो होइन
किन
खाऊ तिमीले खाना।
खाना भइसक्यो त भान्जाको?
ल म हिँड्दै गरेँ।
हामी चाहिँ लाग्ने। अगाडि चाहिँ अमृता बहिनी बुटोलको लागि गइसक्यो। हामी चाहिँ अब जोर्तेबाट हामी त्रिवेणी कहाँ रिडी जोर्तेबाट चाहिँ हामी त्रिवेणीको लागि हिँडिरहेछौँ।
छिर्ने रेडी
एकछिन बहिनीसँग भेट भयो, अनि अब चाहिँ भाइ र म फेरि रिडीको लागि हिँड्दैछौँ है। ल है भाइ, हामी जोर्तेबाट अहिले अर्गली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ दामी खालको धान खेती हुँदो रहेछ। यता माथितिर चाहिँ पुरा पहाड छ, यो पनि सुन्दर छ, एकदम एकदम सुन्दर खालको धान बाली हुँदो रहेछ यहाँ। यहाँबाट 50-50 किलोमिटर छ।
हामी चाहिँ यतिखेर अर्गली पुगिरहेका छौँ। यो चाहिँ अर्गलीको सानो बजार। अब हामी चाहिँ यहाँबाट नजिकै छ रिडी पुग्नलाई। अब रिडी पुग्दैछौँ। अब हामीले चाहिँ पाल्पा जिल्ला छोड्दैछौँ एकछिन पछाडि।
हामी चाहिँ पाल्पा क्रस गरेर अब गुल्मी जिल्ला छोयौँ। हामीले चाहिँ गुल्मी जिल्ला सुरु भयो। ठ्याक्कै गुल्मी कुन ठाउँ रे भाइ यो?
गोल्मीको रेडी।
रिडी। गुल्मीको रिडी।
यहाँबाट माथि सङ्घास जाने, यता हामी
हामी चाहिँ अहिले ठ्याक्कै रिडीमा छौँ, तिनवटा जिल्लाको बिचमा, पाल्पा, स्याङ्जा र गुल्मीको बिचमा छौँ। यो पुल रिडी पुल एउटा इतिहास बोक्ने पुल हो। यो टेक्नोलोजीको भरपुर प्रयोग गरेर यो तिनवटा जिल्लालाई जोड्ने गरी बनाइएको पुल हो यो चाहिँ।
हामी चाहिँ अहिले रिडी यो 3 जिल्ला जोड्ने झोलुङ्गे पुलमा छौँ। हाम्रो चाहिँ भाइले यतिखेर सेल्फी लिँदैछ। हामी चाहिँ ऊ त्यो तलको बाटो कच्ची बाटो भएर गुल्मी कुन ठाउँ रे खास जान लाग्यो हामी? गुल्मी कुन ठाउँ?
हाम्रो खैरेनी।
खैरेनी, हामी चाहिँ खैरेनी जाँदैछौँ यहाँबाट। भोक लागेको जस्तो छ भाइलाई हो, भोक लागेको छ।
भोक लाग्ला, खानु पऱ्यो नि। यो गुल्मी पाल्पा स्याङ्जाको सङ्गम स्थल रुद्र क्षेत्र रिडी, यो पाल्पाको भाग भयो।
अहिले चाहिँ हामी ठ्याक्कै सत्यवती गाउँपालिकामा प्रवेश गरेका छौँ। पुल क्रस गरेर सत्यवती, अब हामी भाइको घरमा चाहिँ, भाइको घर भएको गाउँपालिका हो यो सत्यवती गाउँपालिका। अब हामी रुद्रवेणीको लागि माथि चढ्दैछौँ। जता हेरे पनि एकदम रमाइलो दृश्य छ, चारैतिर हरियाली, बिचमा खोला बगेको आँखा, दामी दृश्य छ नि यहाँ पनि, एकदम दामी दृश्य छ। हामी चाहिँ जाने रुद्रवेणीमा हो। खाना खाने ठाउँ हो, खाना मन छैन।
केरा खाने केरा बहुत मिठो हुन्छ यहाँ।
र टिकाराम भाइको लागि चाहिँ एकदम फेमस मनपर्ने केरा पसल रहेछ यो चाहिँ, एकदम मिठो केरा हुन्छ अरे। अब हामीले चाहिँ यहाँ केरा किनेर केही खाने र केही लगेर चाहिँ जाँदैछौँ। हामी चाहिँ अब यहाँबाट केरा किनिसकेपछि दुई भाइ फेरि हामी चाहिँ खैरेनीको लागि हिँड्दैछौँ है त। यतिखेर चाहिँ हामी सत्यवती गाउँपालिका वाडा नम्बर 5 साघाटमा आइपुगेका छौँ। स्टिल हामीले अहिलेसम्म चाहिँ खाना खाएको छैन। यतिखेर हामीलाई खासै भोक पनि लागेको छैन। नास्ता खाइयो, केरा खाइयो। सत्यवती गाउँपालिका वार्ड नम्बर 5 साघाटमा आइसकेपछि अब एकछिन हामी त्यहाँ रोकिन्छौँ। दुई भाइको सल्लाहले अब भोक लागेको त छैन होइन, भोक लाग्यो भने अब खाना खाने कि नखाने, यदि खाना खाइयो भने पनि थोरै थोरै खाइन्छ, खासै खानु मन छैन। त्यसपछि हामी फेरि अगाडि बढ्दैछौँ।
गाउँपालिकाको स्टेट भनेको 6 नम्बरमा
चाहिँ हामी सत्यवती गाउँपालिकाकै खैरेनी बजारमा छौँ। आज चाहिँ शनिबार परेकाले बजार पूर्ण रूपमा बन्द छ। हाम्रो नवराज दाईको घर पनि यो अलिक तलतिर पर्दो रहेछ। ठ्याक्कै हामी चाहिँ नवराज दाईको घर नजिकै पुग्दैछौँ। हामी चाहिँ त्यहाँबाट भविश्वर दाईको घर जानलाई चाहिँ अझ थोरै केही हिँड्नुपर्छ त्यहाँबाट चाहिँ बाइकमा।
यो चाहिँ तमघास जाने बाटो हो। हामी रिडीबाट पनि तमघास जान्छ, अनि यहाँबाट यो खैरेनीबाट पनि तमघास जाने रहेछ। यो खास चाहिँ बडीघाट खोला पुल भन्दो रहेछ, पुल्ली खोला। अनि अब हामी चाहिँ यहाँबाट घर पुग्नलाई धेरै छैन, 3-4 किलोमिटर होला होइन बढीमा।
हामी चाहिँ नवराज दाईको घरसम्म चाहिँ स्कुटरमा आयौँ। अनि योभन्दा अगाडि चाहिँ बाटो अलिक खराब भएको हिसाबले त्यो नवराज दाईको बाइक फेरि एफजेड बाइक ल्याएर अनि कच्ची बाटोमा आइयो। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि दाईको घरसम्म चाहिँ बाइक पुग्दैन, अनि त्यही भएर बाइकलाई चाहिँ तलै राखेर हामी चाहिँ जाँदैछौँ मासतिर। भविश्वर दाईको घर, टिकाराम भाइको घर जाँदैछौँ। फाइनल्ली मेरो चाहिँ प्रतीक्षाको घडी समाप्त हुँदैछ। अब नजिकै छ, यहाँबाटै घर देखिरहेछ, अब नजिकै छ, हामी त्यहाँ घर पुग्दैछौँ। बुवा एक्लै बस्नु भएको छ, बुवालाई भेट्छौँ एकछिन, रमाइलो गफ गर्छौँ, फेरि हामी भोलि फर्किन्छौँ।
यस्तो गर्नु सर्ट।
हो, यही हो दाइ।
यो दाइ फाइनल्ली पुग्यो भने अर्को घर झन् यहीँबाट यसो यता जानु। हजुर ल यो दाइको घर।
पाहुना आयो त बा।
भाइले बुवालाई तल बोलाउने इसारा गरिसकेपछि बुवा यति फास्ट आउनुभयो, हाँस्दै आउनुभयो। बुवालाई देख्ने बित्तिकै म आफै पनि मलाई पनि इनर्जी प्राप्त भयो क्या एकदम। अनि बुवा आफै पनि यो उमेरमा यति इनर्जेटिक हुनुहुन्छ, यति स्वस्थ हुनुहुन्छ है। साह्रै खुसी लाग्यो मलाई चाहिँ बुवालाई भेटेपछि। मलाई चिन्नुहुन्छ कि हुन्न बुवा भनेको, किन नचिन्नु, चिन्छु भन्नुभयो। पहिला पनि हामीले भेट भइरहेको जस्तो गरी चिन्नुभयो, मलाई एकदम खुसी लाग्यो। हामी योभन्दा अगाडि फोनमा मात्रै कुरा गर्थ्यौँ। यहाँबाट मैले चाहिँ भविश्वर दाईलाई पनि धेरै मिस गरेको छु। दाई भाउजू दुवैलाई मिस गर्न चाहन्छु यहाँबाट चाहिँ। हाम्रो टिकाराम भाइ चाहिँ क्यामेरा अन नगर्दासम्म चाहिँ मजाले बोल्ने, रमाइलो गफ गर्ने, जब क्यामेरा अन गरेर लाज मान्ने बानी छ टिकाराम भाइको बेला बेलामा। अनि हामी चाहिँ यहाँबाट दाईको घरबाट अलिकति मासतिर डाँडामा बसेर वारिपारीको दृश्यहरू अवलोकन गरिरहेछौँ। साह्रै रमाइलो दृश्य छ, एकदम रमाइलो दृश्य छ। गाउँ पाखा पुरै हरियाली छ, खेतहरू पुरै बाँझै छन्। यताका मान्छे अथवा जुनसुकै ठाउँका मान्छे पनि अहिले समग्र नेपालका मान्छेहरू आफ्नो गाउँघर बस्ती छोडेर कि सहरतिर कि विदेशतिर बस्नुपर्ने एउटा बाध्यता पनि छ। गाउँघरका डाँडा पाखाहरू पुरै बाँझै छन्। साह्रै रमाइलो दृश्य छ यहाँबाट चाहिँ। पुरै प्रायः जसो खेतहरू पुरै बाँझै छन्। तलतिरका फाँटहरू बाहेक अलिकति भिरालो जग्गाहरू प्रायः जसो पुरै बाँझै छन्। घाँसहरू उम्रेको छ बारीभरि है। सुन्दर शान्त छ, एकदम राम्रो ठाउँ छ यो चाहिँ। मलाई त बसिराख्न मन लाग्छ।
अनि अहिले बारी हाम्रो यता माथितिर छ होइन?
माथि पनि छ बारी?
हजुर, माथि अहिले बारी छ अलरेडी, मतलब खाना मिल्ने गरी, मतलब गर्ने बारी माथितिर छ।
बाली
अब यो पनि नर्मली हाम्रो पहिला यो बारी हो, सकिएन, सब बाँझो छ। उतापट्टि त्यो
त्यहाँनिर सम्म ठाउँ पनि छ कि यस्तै भिरालो हो?
बारीहरू छ।
है।
पहिरो देखियो, सेतो पहिरो त्यो भयो माथितिर, यो लगभग आँखाले देख्ने भनौँ न,
हो।
यो तल पनि लगभग तल बाटोसम्म,
तल बाटोसम्म है। जग्गा प्रशस्त कि है?
जग्गा त सबै, तर यहाँको खासै भ्यालुएसन चाहिँ छैन।
भ्यालु छैन, बस्नलाई स्वर्ग भनौँ न।
बस्न त आनन्द छ, बस्न आनन्द छ।
यस्तो राम्रो तलतिर नदी बगेको छ, मासतिर यस्तो स्वर्ग जस्तो ठाउँ छ यहाँ।
हामी बिस्तारै हिँड्दै गयो भने 5 घन्टा पुगिन्छ। यहाँबाट बुटवल जान 3 घन्टा, 90 किलोमिटर। बाटोको अवस्था त हजुरलाई
बाटो ठिकै हो, धेरै नराम्रो पनि छैन नि। अलिक यहाँनिर मात्रै हो, अलिकति यहाँबाट मासतिर आउनलाई हो।
यहाँ नहुने भन्ने केही छैन।
हो, अलिकति हस्पिटल र शिक्षाको अलिकति स्कुल राम्रो खालको भइदियो भए।
यति दुईटा चिजलाई मात्रै हामीले
हो हो नि, टाढा भयो नि त।
फेरि उल्टो भयो हामीलाई, फेरि बुटवलै
होइन, मेन चाहिने भने त बाटै रहेछ क्या यहाँ, अलिकति क्लियर खालको सुइक्क गएर एकछिनमा आउने खालको भइदियो भए।
पूर्वतिर भन्छ अकबरे खुर्सानी भन्ने त सुन्नुभयो होला।
साइलो बुवाको अरे
हजुर,
अकबरे खुर्सानी होइन, लोकल खुर्सानी,
यो यहाँको लोकल हो, यो यो धरानको अकबरे भनेको अकबरे होइन।
मैले लैजाने होइन भाइ, यो कति लैजाने मैले?
हजुरले अब 2-3 किलो।
2-3 किलो त लाँदैन, 1 किलो जति लानु पर्ला। यसो कस्तो हुँदो रहेछ घरतिरकोलाई चखाउने क्या।
होइन, तपाईँलाई 2-3 किलो 5 किलो लग्यो भने खुर्सानी लिने, आयो होला तन्ने लानु।
होइन होइन, नलाने। यो अमला होइन त, अमला।
यो अमला।
ओ my God, कति बाक्लो फलेको छ अमला। ल है, अमलालाई अलिक जुम गरेर हेरौँ, कति दामी फलेको छ अमला। भविश्वर दाईले पनि हेर्नुहुन्छ होला यो तपाईँको बारीको अमला, हेर्नुहोस् है यहाँ। अनि यो चाहिँ के खुर्सानी रे? अकबरे खुर्सानी। हजुर हो। हो नि।
पानीको पाइपहरू चाहिँ ननस्टप आइरहेको छ है। नमस्ते गर्नुहुन्छ ल।
यो यहाँ हजुरबाको घर, यहाँ चाहिँ हजुरआमा। हरिओम।
नमस्ते हरि।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नानु।
के अरे साथी मेरो उता नेपालगञ्ज।
नानु कतिमा पढ्छौ नि?
एउटा माइलाई एउटा माइलाई साथी।
नानु कतिमा पढ्छौ? 5मा। तिम्रो बहिनी कतिमा पढ्ने? ए बारी चाहिँ ए मकै फल्ने बारी हो र होइन?
मकै फल्ने बारी हो।
कस्तो दामी ठाउँ छ यार।
तरकारी
तरकारी त
हामीले त अलि अहिलेसम्म
लगाइदिए फल्ने भयो नि यहाँ त, लगाइदिए फल्ने भयो नि होइन? त्यति होइन, यस्तो हो, त्यति रोग पनि लाग्दैन नि यहाँ।
म चाहिँ आज भविष्य दाजुको जम्मै घर खेतीबारी पुरानो सबै हेरेर आज फेरि बस्नलाई साँझ परिसकेको छ। बस्न र खानलाई चाहिँ तल नवराज दाईको घरमा जाँदैछौँ। नवराज दाईको घरमा गइसकेपछि त्यहाँबाट फेरि भोलि चाहिँ हामी बुटवलको लागि चाहिँ हिँड्नेछौँ।
एउटा खायो भने अगाउने जस्तो छ यो चाहिँ। म चाहिँ धेरै माथि गएर ठुलो खान चाहन्न है, एउटा मात्रै खाइसकेँ मैले, भइसक्यो मेरो लागि चाहिँ यो।
यति बेला चाहिँ टिकाराम भाइ र म चाहिँ खेतहरू घुम्ने, बारीहरू घुम्ने काम गरिरहेछौँ। यति बेला चाहिँ बारीमा भएको अम्बा छ, बेलौती छ, बेलौतीहरू पनि ठुल्ठुला दाना रहेछ।
भाँचिन्छ त, ए भाँचिँदो रहेछ नि। ओ my God, कस्तो ठुलो छ है, एकपल्ट हेर।
दुई भाइले चाहिँ खाँदै गफ गर्दै अनि एकदम यो हरियाली, एकदम यो प्रकृतिको मनमोहक ठाउँ चाहिँ हामी हेर्दैछौँ।
ओ my God,
एकदम रमाइलो ठाउँ। मलाई चाहिँ एकदम एक्साइटेड, म एकदम एक्साइटेड छु।
यार मैले देखाएको थिएन, मैले देखाएको थिएँ, तर बजारमा देखाएको
भाइको लागि त यो कुनै नौलो कुरा होइन, तर मेरो लागि चाहिँ नौलो कुरा हो। म तराईको ओखर माउलो गर्मी अनि त्यो उजाड ठाउँमा जन्मिएको मान्छे, यो
मिठो नि छ दाइ,
है,
एकदम हरियाली देख्दाखेरि चाहिँ म आफै एकदम
यसलाई धुन ओर्न केही पर्दैन।
अर्ग्यानिक।
आफैमा म हराइरहेको छु। त्यसमाथि हाम्रो एनर्जेटिक भाइको गफले पनि लट्ठे बनाएको छ मलाई चाहिँ।
हामी चाहिँ अब यतिखेर जम्मै घुमेर बालाई चाहिँ म बिदाबारी मागेर छुट्टिने तयारीमा छु। कता कता नरमाइलो खल्लो महसुस पनि भइरहेछ मलाई यतिखेर चाहिँ। अब
यहाँ बस्न ओर्न खूब राम्रो छ क्या, शीतल छ, आनन्द छ, बुटाबुटी छन्, हावा आउँछ, कति राम्रो आनन्द छ।
बालाई छोडेर हामी हो नि।
खान फलफुलहरू टिप्न पाइन्छ। ऊ फलफुलहरू त्यति फलेहान, म्या फलेहान। बाँदरलाई नारायण हरि भनेर हात जोडे जान्छन्, बाँदरलाई नारायण हरि भनेर हात जोडेपछि डुरिहाल्छन्।
हजुर हजुर
बाँदरले के गर्छ, ऊ म्या फलेहान, बेलौती फलेहान, सब फलेहान, सेम्पी फलेहान, फुलहरू फुलेहान, कसैले केही खान्नन्, नारायण हरि भने हुन्छ।
हजुर। अब रमाइलो रमाइलो ठाउँ छोडेर जान लाग्यो। फेरि पनि अब अर्कोबाट आउने कोसिस गर्छु बा है।
ल ल ल ल
राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। अनि म चाहिँ अब भविष्य दाजुको घर बुवालाई छोडेर अब फर्किँदैछु।
ल, फेरि आउनु होला, हामी पनि आउँछौँ फेरि।
एकदम खुसी लाग्यो बुवा। हस् बा हस्।
ल ओके।
हामी चाहिँ यतिखेर नवराज दाईको पसलमा छौँ। यहाँ नानी चाहिँ मेरो पुरा मोबाइल, मेरो क्यामेरा देखेर चाहिँ पुरा गाउन र नाच्न एकदम उत्साहित देखिन्छ। अनि नानी यहाँ चाहिँ कस्तो भनेदेखि एकदम खुसी लाग्यो मलाई। धर्म संस्कृति संस्कारको चाहिँ एकदम खानी रहेछ यो ठाउँ चाहिँ। यहाँ चाहिँ नमस्कार गुड मर्निङ चल्दैन, हुँदैन यहाँ चाहिँ। यहाँ चाहिँ विशेष गरी नारायण हरि अथवा प्रणाम जस्ता विशुद्ध नेपाली शब्दहरूले चाहिँ उच्चारण गरिन्छ। र यहाँ चाहिँ गीत गाउने भन्ने चाहिँ हुँदैन। यहाँ चाहिँ गाना गाउने गीत गाउने भन्ने हुँदैन। यहाँ चाहिँ भजन गाउने हो, मजाले भजन गाउने अनि त्यसैमा गाउने, त्यसैमा नाच्ने, त्यस्तो संस्कार र संस्कृतिको चाहिँ एकदम धनी ठाउँ रहेछ यो चाहिँ।
सीताराम सीताराम सीताराम
तलको त बाटो राम्रो
अलि यता आऊ, अलि यता आऊ त, अलि नजिक।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम, नारायण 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 नारायण
नमस्ते सबैजनालाई। यो चाहिँ भोलिपल्ट हो, भोलिपल्ट बिहानको समय हो। यतिखेर चाहिँ म फेरि फर्किरहेको छु, उता खैरेनीबाट फर्केर रिडी बजारमा पुगेको छु म चाहिँ। यतिखेर चाहिँ नयाँ ट्विस्ट के छ भनेदेखि यहाँ मलाई स्कुटरमा लिएर आउने भाइ टिकाराम भाइ चाहिँ यतिखेर भाइको टाउको दुखेर भाइ चाहिँ अगाडि गाडीमा गइसके, अनि म चाहिँ नवराज दाईसँग बाइकमा छु। अहिले यतिखेर रिडी बजारमा छु म चाहिँ फर्किने क्रममा, बुटवल फर्किने क्रममा छौँ गुल्मीबाट। यतिखेर चाहिँ नवराज दाईको आफ्ना मान्छेहरूको पसल रहेछ यहाँ। उहाँ चाहिँ एकछिन यहाँ बसेर भलाकुसारी गरेर अब हामी चाहिँ बुटवल फर्किने तयारीमा छौँ। यतिखेर भाइ चाहिँ हामीभन्दा धेरै अगाडि गइसकेका छ। म यति बेला पाल्पाको तानसेन नजिकै छु। हामी गुल्मीबाट, गुल्मी खैरेनीबाट बुटवल झर्ने क्रममा छौँ। यतिखेर टिकाराम भाइ धेरै अगाडि गइसकेका छन्। मलाई यतिखेर राइड गर्दै हुनुहुन्छ नवराज दाईले। Thank you Navraj दाई। अब हामी चाहिँ एकछिन यहाँ झरेर फोटो सेसन गर्दैछौँ। दामी दृश्य छ यहाँनिर। त्यसै कारणले गर्दा नवराज दाईलाई मैले रिक्वेस्ट गरेर हामी यहाँ चाहिँ झर्दैछौँ एकछिन। हजुरले कहाँ पढ्नु भयो दाइ?
मैले
तानसेनमा।
सुरुमा।
हामी चाहिँ जाने बेला उता माथिको बाटो गइयो, तानसेन हुँदै गइयो। अहिले आउँदाखेरि चाहिँ दाइले तल्लोबाट लिएर आउने भन्नुभयो। यहाँबाट चाहिँ सिन एकदम राम्रो देखिँदो रहेछ यो घर है, पञ्चायतकालका राणाको घर। फेरि पनि उही पुरानो ठाउँ जोरधारामा हामी आइपुगेका छौँ। जाने बेला चाहिँ टिकाराम भाइले खाजा खाने ठाउँ र आउने बेला नवराज दाइले खाजा खाने ठाउँ एउटै ठाउँ रहेछ। जाने बेला चाहिँ बटुक खाइयो, आउने बेला चाहिँ चुकौनी खाएर जाउँ न, यहाँको चाहिँ एकदम प्रख्यात परिकार मध्येमा चुकौनी पनि हो भनेर मैले पनि चुकौनी खाएँ। एकदम राम्रो मिठो लाग्यो मलाई चाहिँ। Thank you यसको लागि नवराज दाईलाई। फाइनली मेरो गुल्मी यात्रा सकिएको छ। यति बेला आमाबाट आशीर्वाद र मनभरि माया बोकेर घर फर्किने तयारीमा छु। मेरो जन्मदिने आमा जस्तै उहाँलाई कुनै कमी देख्दिनँ मैले। यतिखेर मैले आमालाई सम्झिन चाहन्छु, बुवालाई सम्झिन चाहन्छु, प्रिय छोराछोरीहरूलाई र प्यारो भाइ बहिनीहरूलाई छोडेर म चाहिँ मेरो आफ्नो घरतर्फ फर्किँदैछु। फेरि मौका मिले भेट्ने बाचा गर्दै फर्किन चाहन्छु। भिडियो हेरिदिनु भयो सम्पूर्णलाई